कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हामीसँग कुराकानीमा नेदरल्यान्डको हेगबाट भुटानी शरणार्थी घर फिर्तीका अभियन्ता राम कार्की हुनुहुन्छ। उहाँ चाहिँ Global Campaign for the Release of Political Prisoners in Bhutan भन्ने एउटा नेटवर्क पनि सञ्चालन गरेर बस्नुभएको छ। राम कार्कीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद दिनेश सर। म तपाईँको भुटानको साम्ची जिल्ला चेङमारी सब डिभिजन बिमटार भन्ने गाउँमा चाहिँ 25 नोभेम्बर 1970मा जन्म भएको हो मेरो। त्यसपछि भुटानमै पढालेखा भयो। भुटानमै हाई स्कुल सिद्ध्याएर चाहिँ म नेसनल इन्स्टिट्युट अफ एजुकेसनमा चाहिँ प्राइमेरी टिचर ट्रेनिङ कोर्स गरिरहेको थिएँ।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babar Mahal, Kathmandu.
त्यो बेला चाहिँ कति 19 अगस्त 1990मा एकदम अपर्झट होस्टेलमाबाट चाहिँ मलाई खतरा हुने पुग्यो, मैले बुझेँ। त्यस कारणले म चाहिँ ज्यान जोगाउनु भनेर होस्टेलबाटै एकजना साथीसँग पलायन भएको हो भुटानबाट। मसँग भाग्न असफल हुने साथीभाइहरू अहिले उहाँहरूको वेयरएबाउट्स, उहाँहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ मैले सुनेको छुइनँ। पछि पकडा खानुभयो अरे भनेर सुनेको थिएँ, तर कुन जेलमा हुनुहुन्छ कहाँ हुनुहुन्छ त्यो अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यहाँदेखि म भारत भूमिमा आएर 19 सेप्टेम्बर 1990मा शान्ति जुलुसमा मैले भाग लिएको छु। त्यहाँ चाहिँ मेरो भूमिका के रह्यो भने त्यो गोलीकाण्ड हुँदाखेरि चाहिँ कतिजना सर्वसाधारणहरूलाई गोली लाग्दा चाहिँ हामी एउटा युथ ग्रुप चाहिँ अलिकति पढालेखा भएको युथ ग्रुपले चाहिँ उहाँहरूलाई सुरक्षित हिसाबले भारतमा लगेर हस्पिटलमा उपचार गर्ने कामहरू गरेका थियौँ। त्यस्तै पछि भारतमा चाहिँ भारतको डुवर्स भन्ने जग्गामा चाहिँ अति सङ्कट स्थितिमा उता सर्बङ जिल्लाको पिङखुवा, सिङ्गी, यता साम्ची जिल्लाको याबा भन्ने गाउँबाट चाहिँ एकदम भल्नरेबल मान्छेहरू आइपुग्नु भयो। हुनु त धेरै मान्छेहरू हुनुहुन्थ्यो, तर एकदम आइमाई केटाकेटी, बिमारी, बुढाबुढी, रेप भिक्टिम्सहरू, टर्चर भिक्टिम्सहरू आउनु भएको थियो। र उहाँहरूको सेक्युरिटी, उहाँहरूको ज्यान जोगाउने अवस्था एकदम नाजुकै हुनाले गर्दाखेरि म लगायत तिनजना, गौरी शङ्कर निरौला अहिले अस्ट्रेलिया हुनुहुन्छ, भीम खपाङ्गे अहिले अमेरिका हुनुहुन्छ, हामी तिनजनाको नेतृत्वमा चाहिँ 91जना भुटानी शरणार्थी जो चाहिँ मैले अहिले भने एकदम अति ज्यान जोगाउन उहाँहरूको स्थिति गाह्रो थियो। त्यहाँ भारतमा उहाँहरूको आजकै भोलि सिचुएसन हुन्थ्यो। त्यो भएर जे होस् जाउँ नेपाल जाउँ, नेपालमा हाम्रै मातृभाषा बोलिन्छ, नेपाली दाजुभाइहरूले हामीलाई मर्नु दिँदैनन् भन्ने हिसाबले हामी तिनजनाको लिडरसिपमा पहिलो ग्रुप भुटानी शरणार्थी फेब्रुअरी 1991मा भित्राएका थियौँ। पछि आएर माइधारमा सानो एउटा ग्वालीमा 300 रुपियाँ पैसा गरेर चाहिँ एउटा त्यहाँ पुराणमा दान गर्ने गाईहरू बाँड्ने ग्वाली चाहिँ खाली थियो। त्यो ग्वाली चाहिँ किनेर हामीहरूले शरणार्थी शिविर सुरु गरेका थियौँ। मेरो पृष्ठभूमि त्यति नै हो अहिलेलाई।
त्यस पछाडि नेपालमा कति बस्नुभयो र कुन रूपमा तेस्रो देशमा पुनर्बसोबासमा जानुभयो र Global Campaign for the Release of Political Prisoners in Bhutan भन्ने संस्था नेपाल हुँदै अथवा बाहिर गएर सुरु गर्नुभएको?
यो तपाईँको मैले अघि फेब्रुअरी 1991को कुरा गरेँ। पहिलो शरणार्थी शिविर सुरु भएको दिन त्यो हो, महिना थियो हो। पछि आएर 9,000 10,000 शरणार्थीहरूको त्यहाँ खानापिना पाउने रहेछ, अब त्यहाँ नै ज्यान जोगिने रहेछ भनेर आसाम, पश्चिम बङ्गालतिरबाट ट्रकको ट्रक आउनु थालेपछि हामीले ह्यान्डल गर्न नसक्ने स्थिति हुँदाखेरि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले हात लगाएपछि चाहिँ हाम्रो डाक्टर भुम्पा राई लगायतका अलिकति सिनियर नेताहरूलाई हामीहरूले क्याम्प जिम्मा लगाएर चाहिँ म चाहिँ काठमाडौँतिर तपाईँको इन्युरेट इन्टरनेसनल भन्ने थियो, गोपाल शिवकोटी चिन्तन र गोपाल कृष्ण शिवकोटी उहाँ हुनुहुन्थ्यो, पुतली सडकमा अफिस थियो उहाँ। अनि एसके प्रधान र म चाहिँ कोटेश्वरमा बस्थ्यौँ र हामीहरूले चाहिँ डकुमेन्टेसन गर्ने काम गऱ्यौँ। क्याम्पबाट इन्फर्मेसन ल्याएर इन्युरेट इन्टरनेसनलको हेल्पमा चाहिँ किताबहरू छापेका थियौँ, के के काम गरेका थियौँ। पछि आएर 1993मा मैले युएनको स्कलरसिप पाएँ। युएनएचसिआरले मलाई, म लगायत अलिकति सक्रिय साथीहरूलाई चाहिँ पढ्ने मौका दियो र मैले भारतमा गएर चाहिँ मेरो Bachelor of Arts with Political Science अनर्समा चाहिँ 1998मा मैले सिद्ध्याएर फर्केपछि फेरि म काठमाडौँ आएर चाहिँ युथ अर्गनाइजेसन अफ भुटानको प्रेस एन्ड पब्लिसिटी सेक्रेटरी भएर the dragon times भन्ने एउटा मन्थली बुलेटिन हामीले निकाल्न थाल्यौँ। मैले एडिट गरेको थिएँ। पछि 2002को अक्टोबरमा म युरोप आउने मौका पाएँ। एउटा अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनमा मलाई निमन्त्रणा भएर चाहिँ म आएँ। आएपछि नोभेम्बरमा नेदरल्यान्ड्समा मैले राजनीतिक शरण लिएर पहिलो व्यक्ति हो भुटानी शरणार्थी जो नेदरल्यान्डमा आएर शरणार्थी यो पोलिटिकल एसाइलम लिएको। त्यहाँदेखि म युरोपमै छु। पछि आएर 2004मा टेकनाथ रिजाल सर युएनबाट आउनुभयो यहाँ र हामी दुईजना भएर यहाँ धेरै क्याम्पेन गरेका थियौँ। गर्दै गर्दै युएनको ह्युमन राइट्स काउन्सिलदेखि लिएर युरोपियन पार्लियामेन्टदेखि लिएर यहाँका डच पार्लियामेन्टहरू धेरैलाई मैले एड्रेस गरेको छु भुटानी समस्याको विषयमा। पछि 2009मा तपाईँको रिसेटलमेन्ट सुरु भयो। त्यतिखेर नेदरल्यान्डमा मैले राम्रै भूमिका खेलेको छु। पछि यो त Global Campaign for the Release of Political Prisoners भनेको त 2019को कुरा हो, भर्खरै हो, जहाँ चाहिँ तपाईँको पोलिटिकल प्रिजनर्सको परिवारले अन्तर्राष्ट्रिय जगतमा अलिकति सक्रिय हिसाबले काम गर्ने मलाई देखेको कारणले गर्दाखेरि निवेदन आएको थियो। मलाई धेरै लामो चिठी आएको थियो, नेपालीमा हातले लेखेको चिठी आएको थियो कि अब अहिले अब क्याम्प पनि रिसेटलमेन्ट भएर सकियो, क्याम्पमा रहेका पोलिटिकल पार्टिसहरूले पनि सक्रिय भएनन्, सक्रिय छैनन्, ह्युमन राइट्स अर्गनाइजेसन्स क्याम्पमा रहेका प्रेसर ग्रुपहरू पनि सबै रिसेटलमेन्टमा गए। अब हामीहरूको छोरा, हामीहरूको बुढाहरू जेलमा छन्, उहाँहरूलाई निकाल्ने, उहाँहरूलाई अलिकति उहाँहरूको फेभरमा काम गरिदिने मान्छे कोही भएनन्। हामीहरूले तपाईँलाई मात्रै देख्यौँ, तपाईँले सुरु गरिदिनु पर्यो, अन्तर्राष्ट्रिय जगतमा उहाँहरूलाई निकाल्ने वकालत गरिदिनु पर्यो भनेर निवेदन भएको कारणले गर्दाखेरि 2019मा सेप्टेम्बरमा होला परिवारसँग मैले एकाबद्ध बनाएँ। 20वटा परिवार जति एउटा म्यासेन्जर, फेसबुक म्यासेन्जरमा चाहिँ एकाबद्ध बनाएर बैठक गरेर अनि अफिसियल्ली हामीले मिटिङ मिनट्स पनि पारित गरिवरी अब के गरौँ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय क्याम्पेन गर्नुपर्छ, तपाईँले त्यसलाई कोअर्डिनेट गर्नुपर्छ भन्ने निर्णय भएको कारणले गर्दाखेरि International Campaign for the Release of Political Prisoners भनेर 2019को डिसेम्बर 10 तारिक अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको दिन बनाएर चाहिँ हामीहरूले अन्तर्राष्ट्रिय जगतमा जहाँ जहाँ रिसेटलमेन्ट भएको छ नेपालदेखि बाहेक हामीहरूले आफ्नो आफ्नो देशको आफ्नो आफ्नो सरकारलाई कमन एपिल गऱ्यौँ कि हामीहरूको भुटानी आन्दोलनकारीहरू, मानवाधिकारवादीहरू चाहिँ अझै जेलमा छन्, भुटानको जेलमा छन्, उहाँहरूको रिहाई हुनुपर्छ भनेर चाहिँ एपिल गरेका थियौँ। त्यही दिन म चाहिँ डच पार्लियामेन्टको फरेन एफेयर्स कमिटीको चेयरम्यान डिआर डाइक्स्ट्रा भन्ने हुनुहुन्थ्यो, उहाँलाई पर्सनली भेटेर मैले फेसबुक लाइभ गरिवरी कार्यक्रम गरेको थिएँ। त्यसरी हामीहरूको अन्तर्राष्ट्रिय क्याम्पेन चाहिँ सुरु भएको। हजुर,
तपाईँले जानकारी दिनुभयो जेलभित्र रहेका राजनीतिक बन्दीहरूको बारेमा क्याम्पेन चलाउनलाई यो अभियान सुरु भएको भन्ने विषयमा तपाईँहरूको जानकारीमा, तपाईँहरूको रेकर्डमा के कति हुनुहुन्छ अहिले र कुन अवस्थामा हुनुहुन्छ र क्याम्पेन गरिकन यसले केही अर्थ असर राख्यो कि राखेन?
अब पछिल्लो 2021को annual human rights report the Bhutan Watch भन्ने थिङ्क ट्याङ्कले पब्लिस गरेको र त्यसको तथ्याङ्क अनुसार, जहाँ म पनि संलग्न छु, त्यसको तथ्याङ्क अनुसार अहिलेसम्म 55 जनाको राजनीतिक बन्दीहरूको चाहिँ हामीहरूकोमा डिटेल्स आएको छ, जुन मैले यहाँलाई पनि पठाएको थिएँ। त्यो लिस्टमा धेरै धेरै साथीभाइहरूको नाम देखिँदैन। उहाँहरूको खोजी हामी गर्ने कार्य जारी छ, उहाँहरूको परिवारलाई सम्पर्क गर्ने कार्य जारी छ। तर के भने हामीहरूको समस्या के भने कति परिवारहरू सम्पर्कमा आउनु चाहनुहुन्न, हामी चिन्छौँ उहाँ, तर उहाँहरू डराउनुहुन्छ कि तपाईँहरूले हल्ला गरिदिनु भयो अथवा मिडियामा नाम आयो अथवा केही क्याम्पेन गरिदिनु भयो भने हामीहरूको छोरा अथवा हामीहरूको नाति अथवा बुढालाई चाहिँ जेलबाट निकाल्दैन, अझै लामो सजाय दिन्छ र हामी बोल्नु चाहँदैनौँ भन्ने हिसाबमा पनि कति परिवार बोल्नु चाहनुहुन्न र उहाँहरू मेरो ग्रुपमा हुनुहुन्न, आउनु चाहनु भएन। अब हामीहरूको क्याम्पेनले कति राम्रो भयो अथवा नराम्रो भयो भन्ने कुरा चाहिँ के छ भने हामीहरूले क्याम्पेन गर्नुभन्दा अगाडि हामीहरूको भुटानी समाजमा राजनीतिक बन्दीहरूको विषयमा कुनै पनि नलेज थिएन। म लगायत सबै मानवाधिकारवादीहरू हल्ला त गर्थ्यौँ, भुटानमा राजनीतिक बन्दीहरू छन् भनेर हल्ला गर्थ्यौँ, तर को छ, कतिजना छन्, कहिले पक्रेको, उनीहरूको परिवार को हो, त्यो डिटेल्समा हामीलाई केही थाहा थिएन। जब 1990मा हामीहरूले अन्तर्राष्ट्रिय क्याम्पेन गऱ्यौँ, जब मेरो पहलमा फ्यामिलीहरूलाई एकबद्धता बनाएर चाहिँ डकुमेन्टेसन गर्नु सुरु गऱ्यौँ अनि सिग्नेचर क्याम्पेनिङ गऱ्यौँ। सिग्नेचर जहाँ चाहिँ 534जना भुटानी शरणार्थीहरूले लगायत हामीहरूको सपोर्टरहरूले सिग्नेचर गर्नुभएको छ। यसरी चाहिँ हामीहरूले हामीहरूको क्याम्पेन मार्फत चाहिँ हामीहरूको समुदाय लगायत अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा रेकग्नाइज भयो कि भुटानमा राजनीतिक बन्दीहरू छन् र उहाँहरू चाहिँ धेरै वर्षदेखि जेलमा हुनुहुन्छ, उहाँहरूको रिहाईको लागि हामीले केही गर्नुपर्छ भन्ने हामीहरूको युवाहरू लगायत हामीहरूको बुद्धिजीवी लगायत अन्तर्राष्ट्रिय जहाँ जहाँ रिसेटलमेन्ट भएको सरकारहरूलाई पनि यो हामीहरूले इन्फर्मेसन दिन सकियो। लगायत पछिल्लो 2020को जुन कि जुलाईको 5 तारिक होला, मैले युएन ह्युमन राइट्स काउन्सिलर कमिसनर जो चाहिँ ह्युमन राइट्स कमिसनको चाहिँ हेड हुनुहुन्छ लेडी, उहाँलाई यस्तै यहीमा यसरी नै भर्चुअलद्वारा जुमद्वारा मैले एड्रेस गरेको छु र उहाँले तुरुन्तै जवाब त्यतिखेर यस्तै जवाबमा दिनुभएको छ कि यो विषयमा हामी काम गर्छौँ, नेक्स्ट युनिभर्सल पिरियडिक रिभ्यूमा भुटानको विषयमा हामीहरूले धेरै काम गर्छौँ र तपाईँ हेर्दै जानुहोस् भनेर उहाँले त्यतिखेर रेस्पोन्स गर्नुभएको छ। ह्युमन राइट्स वाचसँग अहिले हामी सम्पर्कमा छौँ, उहाँले इन्भेस्टिगेट गर्नुहुँदैछ। उहाँलाई मैले इन्फर्मेसन्सहरू दिएको छु, परिवारहरूसँग मलाई इन्टरभ्यू गरिराख्नु भएको छ अहिले। लगायत एमनेस्टी इन्टरनेसनलसँग हामीहरूको दुई खेप बैठक बसेको छ। उहाँहरूले जिम्मा लाउनु भएको थियो एकजना रिसर्चरलाई यो विषयमा रिसर्च गरेर रिपोर्ट निकाल्ने, तर अभाग्यवश त्यो रिसर्चर चाहिँ अहिले पिएचडी गर्न अमेरिका जाने पर्यो र अहिले उहाँहरूले रिप्लेसमेन्ट पाउनु भएको छैन। एमनेस्टी इन्टरनेसनलको अफिस चाहिँ अहिले कोलम्बोमा मात्रै छ र हामी उहाँसँग सम्पर्कमै छौँ। त्यस्तै त्यस्तै कामहरू भइरहेछ।
यहाँले भन्नुभयो जेलभित्र रहेका राजनीतिक बन्दीहरूको कुरामा पनि यहाँलाई थाहा छ, बाहिरी समुदायमा बाहिरी विश्वको कुराहरू पनि सुन्नुहुन्छ, जस्तो अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार, शान्ति, स्थिरता, समृद्धि सबै कुरालाई आकलन गरेर बनाइने ह्याप्पी इन्डेक्सको एउटा सूचाङ्क छ, जसमा चाहिँ साउथ एसिया त के एसियामै उत्कृष्ट ह्याप्पी इन्डेक्स भएको मुलुकका रूपमा भुटान चिनिएको अवस्था छ अहिले। तर यत्रो राजनीतिक बन्दीहरू यति वर्षदेखि बसिरहेको अवस्थामा पनि अन्तर्राष्ट्रिय समुदायले, ह्युमन राइटले, राष्ट्रसङ्घले यो ह्याप्पी इन्डेक्सको कुरालाई किन मान्यता दिइरहेको होला, किन सदर गरिरहेको होला, के लाग्छ यसबारेमा यहाँलाई?
त्यो चाहिँ मलाई के लाग्छ भने हामी भुटानी मानवाधिकारवादी अथवा हामी जस्तो भुटानी शरणार्थीहरूले चाहिँ समयमा अथवा गर्नुपर्ने कामहरू गर्नु नसकेको कारणले गर्दाखेरि भुटानको डिप्लोमेसी, भुटानको इन्फ्रास्ट्रक्चर अथवा डिप्लोमेटिक मिसन चाहिँ स्ट्रङ छ। उसले यो विषयमा एग्रेसिभली अगाडि बढाउँछ उसको कुराहरू। साथसाथै अब हामीहरूले चाहिँ त्यति काम गर्न सकिरहेको छैनौँ। अमेरिका जानुभयो लगभग 1 लाख साथीभाइहरू, अस्ट्रेलिया जानुभयो, क्यानाडा जानुभयो, तर खासै गर्नुपर्ने कामहरू नभएको कारणले पनि होला ग्रोस नेसनल ह्याप्पिनेसको नाममा भुटानलाई सबैले हाई गर्छन्। तर दिनेश सर, मलाई के लाग्छ भने त्यो 2 दिनको एउटा रमझम हो। ग्रोस नेसनल ह्याप्पिनेस अहिले उदाङ्गिसकेको छ। अहिले ग्रोस नेसनल ह्याप्पिनेस को विषयमा धेरै नै इभन भुटानभित्रैबाट पनि त्यो विषयमा आलोचना भइरहेछ। भुटानले पनि ग्रोस नेसनल ह्याप्पिनेसको विषयमा कुरा गर्नु पहिला जति कुरा गर्थ्यो त्यति त्योभन्दा कम्ती गर्दैछ अहिले। त्यस कारणले एक दिन न एक दिन उदाङ्गो हुन्छ, हामीहरूले काम चाहिँ अगाडि बढाइराख्नुपर्छ। त्यही हो, अब सरकारको संरचना अब ठुलो छ होइन, हामी त्यसमा अब त्यति जुझ्नु सकिन्न, त्यसमा चाहिँ मलाई खेदै छ। र पनि अब मैले त हार खाएको छुइनँ। हेर्नुहोस्, म 1990देखि अहिलेसम्म सास नफेरी मैले काम गरिरहेको छु। मेरो आफ्नो प्राइभेट कुराहरूलाई कति ठाउँमा मैले स्थगित गरेर म काम गरिरहेको छु। त्यस कारणले मलाई चाहिँ हरेस लागेको छैन। एक दिन न एक दिन हामीहरूको साथीभाइहरू जेल मुक्ति हुनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
एउटा जिज्ञासा, जस्तो भुटानबाट लखेटिएका झन्डै 1 लाख प्लस 1,20,000 जति त अहिले बाहिरी देशमा पुनर्प्रवासमा गइसक्नु भएको छ, बाँकी 7,000 जति पूर्वी नेपालका दुईटा झापा र मोरङका क्याम्पहरू हुनुहुन्छ। अन्तर्राष्ट्रिय दातृ निकायले आज सहयोगको साथको भरथेकको हात झिकिसकेका छ। युएनएचसीआर सहित विश्व खाद्य सहितले धेरैले हात झिकेको अवस्था छ र भुटानी शरणार्थी समस्या समाधान भइसक्यो भन्ने खालको क्याम्पेन अगाडि बढेको अवस्था छ। भुटानी शरणार्थी समस्या समाधानमा घर फिर्तीको एउटै उदाहरण पनि नभएको अवस्थामा र तेस्रो चौथो विकल्प मात्रै अगाडि बढेको अवस्थामा के समाधान भइसकेको शरणार्थी समस्या, के लाग्छ यहाँलाई?
होइन, अब तपाईँको भुटानी शरणार्थी समस्या समाधान गर्नको लागि 2008-9मा चाहिँ नेपाल सरकारसँग भुटान सरकारसँग सम्झौता गरेर चाहिँ रिसेटलमेन्ट कार्यक्रम सुरु गरेको हो। त्यस कारणले भुटानले त अब त्यो उसको कमिटमेन्ट कहिले पनि पालना गरेन। तर हामीहरूलाई आशा छ, नेपाल सरकारप्रति हामीहरूको आशा छ। अब यो रिपाट्रिएसन अथवा भुटानी शरणार्थी झापा र मोरङमा कहिलेसम्म बस्नुहुन्छ कि त लोकल एसिमिलेसन हुन्छ कि त्यसै हराउँछन् कि भन्ने कुराहरूमा हामीहरूले भन्दा पनि नेपाल सरकारले गर्ने काम हो यो। किनभने युएनएचसिआरलाई हामीहरूले यहाँबाट जति कराए चिच्याए पनि आखिरमा गएर नेपाल सरकारसँगै उसले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले अब रिसेटलमेन्ट भएपछिका अवस्थामा चाहिँ जति अब 6,000 7,000 हामीहरूको साथीभाइ क्याम्पमा हुनुहुन्छ, उहाँहरू भुटान जानुपर्छ। मेरो चाहिँ अडान चाहिँ त्यही हो, उहाँहरू भुटान सरकारले उहाँलाई लानुपर्छ। लोकल एसिमिलेसन हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अब त्यस विषयमा मैले केही पनि भन्नु छैन अब अहिले।
राजबन्दीकै विषयमा अलिकति सरकार, यहाँहरूले क्याम्पेन सुरु गरेपछि जेलबाट बाहिर निक्लिनु भएको अथवा जेलमै रहनु भएको राजबन्दीको परिवारहरूसँगको सम्पर्क नेपालभित्रको शरणार्थी क्याम्पमा अथवा बाहिरी मुलुकहरूमा कतिको एक्सेस राख्नु भएको छ, त्यो उहाँहरूले चाहिँ कतिको आवाज, परिवार स्वयंले चाहिँ कतिको आवाज उठाउने काम गरेको छ अथवा छैन?
सँग सम्पर्कमा छौँ। अब पछिल्लो अवस्थामा एकजना योङबा भन्ने सार्सोक इस्टर्न भुटनिस बन्दी चाहिँ रिहाई भएको छ। अब 2 वर्षमा एकजना रामबहादुर राई भन्ने रिहाई हुनुहुँदैछ, जो चाहिँ टेकनाथ रिजाल सरसँग त्यहाँ बस्नु भएको थियो। अब उहाँको सेन्टेन्स सकिँदैछ। अब परिवारहरू भोकल, जो जो भोकल हुनुहुन्छ, जो बोल्नु चाहनुहुन्छ, उहाँहरूसँग बारम्बार सम्पर्क भइरहेछ। अब मैले अहिले ह्युमन राइट्स वाचको लागि डकुमेन्टेसन्स कलेक्सन हामी गरिरहेछौँ र जति परिवारले उहाँहरूकोमा भएको जति पनि डकुमेन्ट्स, लाइक अब रेड क्रसले पठाएको चिठी, उहाँको भुटानको नागरिकता प्रमाणपत्र, भुटानमा रसिद, खजाना तिरेको रसिदहरू, यस्ताहरू जति पनि डकुमेन्ट्सहरू हामी कलेक्ट गर्दैछौँ। उहाँहरूको कोअपरेसन राम्रै छ। तर अब त्यही हो, अब लाइक मेरो एकजना साथी टिमाईबाट भुटान जाँदाखेरि पकौडा खानुभएको थियो, डम्बर सिंह पुलामी भन्ने, उहाँ मेरो साथी हुनुहुन्थ्यो। उहाँको अवस्था धेरै नाजुक छ। उहाँ एउटा डायबेटिक्स पेसेन्ट, प्रेसर छ, उहाँ धेरै नै नाजुक अवस्था छ। त्यस्तै एकजना निरौला भन्ने हुनुहुन्छ, उहाँ पनि अब बिरामी हुनुहुन्छ। साथीभाइहरू बिरामी हुनुहुन्छ, उहाँहरूको परिवारले हामीलाई इन्फर्म गरिराख्नु भएको छ। तर अब हामी के भन्नु सकिँदैन, अब राजा, भुटानको राजाको हातमा छ। अब पछिल्लो अवस्थामा 41जना भुटानको संसदलाई कपी गरेर चाहिँ भुटानको राजालाई एपिल गरेको थियौँ हामीहरूले एक डेढ महिना अगाडि। त्यस्तै अब कति एपिल गऱ्यौँ गऱ्यौँ, अब अहिलेसम्म भुटानको राजाले कुनै रियाक्सन गर्नु भएको छैन र हामीलाई लाग्छ अब चाँडै नै भुटानको राजाले पनि अब दया गरेर एमनेस्टी दिनुहुन्छ होला भन्ने आशा छ। अब अर्को कुरो चाहिँ म के भन्नु चाहन्छु भने फेयर ट्रायल भुटानमा अब एमनेस्टीले पनि सोध्छ मलाई, ह्युमन राइट्स वाचहरू सबैले सोध्छन् कि भुटानमा उनीहरूले फेयर ट्रायल पाए कि पाएन, होइन, उनीहरूले आफ्नो लयर पाए कि पाएन, कानुन अनुसार सजाय दिएको हो कि होइन भन्ने कुराहरू सोध्छन्। तर अब त्यो सबै भुटानमा त्यो छैन, उनीहरूले सबै प्रक्रिया पुऱ्याएर नै सजाय दिएको छ। तर कस्तो प्रक्रिया भन्दाखेरि प्राइभेट लयर छैन भुटानमा। प्राइभेट लयर भए तापनि उसले आफ्नो स्ट्यान्ड लिएर काम गर्नु सक्दैन, उसलाई त त्यो फेरि गाजिहाल्छ। त्यस कारणले भुटानको एटर्नी जेनरलले जुन प्रकारले चार्जसिट फाइल गरिदिएको हुन्छ, त्यही चार्जसिट 100% पास भएर चाहिँ सजाय पाउँछ। अब र एकखेप सजाय पाएपछि चाहिँ न एटर्नी जेनरल, न सुप्रिम कोर्टको चिफ जस्टिस, न सुप्रिम कोर्टको जज, न मन्त्री, न प्रधानमन्त्री, कसैको पनि उहाँहरूप्रति उहाँहरूको पावर छैन। उही महाराजको मात्रै पावर छ। एकखेप चाहिँ नेसनल सेक्युरिटी एक्ट लगाएर चाहिँ सजाय दिइसकेपछि महाराजले छोडिदिए भन्दा छोड्ने, नछोड भन्दा नछोड्ने मात्रै हुन्छ, त्यो कसैले बोल्नु पाउँदैन। त्यस कारणले हामी चाहिँ के प्रयास गरिरहेछौँ भने महाराजलाई कन्भिन्स गर्नु प्रयास गरिरहेछौँ कि उहाँहरू अब कुनै पनि हार्म हुँदैन, उहाँहरू कुनै पनि गलत काम गर्नुहुन्न, उहाँहरू हार्मफुल होइन। उहाँहरूलाई रिहाई गर्नुभयो भने उहाँहरू आफ्नो परिवारसँग शान्ति साथले रहेको जिन्दगी बिताउनुहुन्छ र उहाँहरूलाई रिहाई गरिदिनु पर्यो, एमनेस्टी दिनु पर्यो भन्ने स्ट्यान्ड चाहिँ हामीहरूको छ।
जस्तो अघि यहाँले भन्नुभयो ह्युमन राइट वाच साइटले निकालेको लिस्टमा 50जना प्लस भन्नुभएको छ राजबन्दीहरूको कुरा, त्यो त तपाईँले भुटानको केन्द्रीय जेल बाहेक अरू कति जेल छन्, सम्पूर्ण जेलको स्थिति के छ भन्ने कुरामा त आइसिआरसीले पनि अध्ययन गर्न नसकेको अवस्था रहेछ। केही वर्ष यता त आइसिआरसी पनि केन्द्रीय जेल बाहेक त अरूतिर जान नसकेको देखिन्छ। त्यो तथ्याङ्क कतिको पूर्ण छ अथवा अरू खोजी भइरहेको छ, के लाग्छ यहाँलाई?
दिनेश सर, अब त्यो चाहिँ के छ भने हामीहरूको सोर्सेसहरू छन् भुटानमा, होइन, अनि कति भुटानभित्रकै अब इस्टर्न भुटनिसहरू जुन ड्रुक नेसनल कङ्ग्रेसको के अरे एक्टिभिटिजको कारणले पक्राउ पर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ राखेको छैन। उहाँहरूलाई आर्मी एक्ट लगाएर चाहिँ राबुना भन्ने जेलमा राखेको छ। अब त्यहाँ जहाँ चाहिँ कसैको पनि एक्सेस छैन, हो त्यस्तो ठाउँबाट हामीहरूले इन्फर्मेसन कलेक्ट गरेर चाहिँ 55जना पुऱ्याएको हो।
कति पारोमा हुनुहुन्छ, पारो ओपन एयर प्रिजन, जसले चाहिँ गएको 10 वर्ष, 10-15 वर्ष चाहिँ राम्रो व्यवहार गरे, राम्रो त्यहाँ खटे, सोसल सर्भिस गरे, त्यहाँको एडमिनिस्ट्रेसनलाई रुझाए, उहाँहरूलाई चाहिँ बक्सिस जस्तो गरेर चाहिँ पारो लगायतका दुई तिनवटा ओपन एयर प्रिजनमा राख्दो रहेछ। उहाँहरूको चाहिँ टेलिफोन फेसिलिटिज छ र उहाँहरूको परिवार मार्फत हामीले इन्फर्मेसन कलेक्ट गरेका छौँ। अब लाइक अब सामड्रुप जोङ्खर जेलमा हुनुहुन्छ मेरो साथी, ड्रुक नेसनल कङ्ग्रेसको महासचिव हुनुहुन्थ्यो, उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकेन, तर उहाँहरूको परिवार हुनुहुन्छ अहिले केन्स भन्ने अस्ट्रेलियामा रिसेटलमेन्ट हुनु भएको छ, पासाङ भन्ने। उहाँको परिवारको मार्फत हामीहरूलाई पत्तो लाग्यो कि उहाँ चाहिँ डबल लाइफ सेन्टेन्स पाएर चाहिँ not as a political prisoners but as a criminal, एउटा चाहिँ पोलिटिक्सको विषयमा पनि उहाँलाई लाइफ सेन्टेन्स, अर्को हिनामिनाको कारणले अर्को लाइफ सेन्टेन्स, दुईवटा लाइफ सेन्टेन्स दिएर सामड्रुप जोङ्खर जेलमा हुनुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ। यस्ता तथ्याङ्कहरू अनुसार परिवारको मार्फत हामीले सुन्नको कारणले हामीले त्यसलाई चाहिँ एकुमुलेट गरेको हो र स्टिल हामी जारी छ यो काम गर्न। अहिले त भुटानमा अलिअलि फ्री जस्तो छ, अलिकति मान्छे आँट गर्छन् भन्नको लागि, सायद भविष्यमा अझै तथ्याङ्क आउँछ होला।
अन्त्यमा हेग जस्तो एउटा अन्तर्राष्ट्रिय केन्द्रमा हुनुहुन्छ, भुटानमा भइरहेको यति लामो समयदेखिको थुना, राजनीतिक थुना भनौँ, राजबन्दीको रूपमा राखिएकोहरूको विषय बल्ल बाहिर आउन लागेको छ। अन्तर्राष्ट्रिय दात्री निकायहरू, अमेरिका, युरोप जस्तो, राष्ट्रसङ्घ जस्तो अथवा मानवाधिकार आयोग जस्ता संस्थाहरूले चाहिँ यो विषयमा, यो पक्षमा चाहिँ किन बोल्न नचाहेका हुन्, किन वार्न गर्न नचाहेका हुन्, के लाग्छ तपाईँलाई?
होइन, तपाईँको मानवाधिकार, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगसँग मेरो आयुक्तसँगै गफ भएको हो होइन। अब उहाँकै मुखले भन्नुभएको छ कि भुटानमा मानवाधिकार हनन भएको छ, भुटानको शरणार्थीहरू चाहिँ रिपाट्रिएसन हुन पाएनन्, त्यहाँभित्र पनि कति स्टेटलेस छन्, ह्युमन राइट्स भायोलेसन्स भइरहेछ, पोलिटिकल प्रिजनर्सहरू छन् र हामी त्यसको लागि सक्रिय छौँ भनेर उहाँकै मुखले मेरै अगाडि भन्नुभएको छ। त्यस कारणले मलाई लाग्छ अब अन्तर्राष्ट्रिय जगतमा ज्ञान नभएको होइन, ज्ञान छ, तर अब त्यही हो समय। मैले उहाँलाई निवेदन गरेँ अर्जेन्ट एक्सन लिनु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने युएनको मेकानिजमले चाहिँ एभ्री कुनै पनि देशको मानव अधिकारको विषयमा रिपोर्ट पेस गर्छ र त्यसको रिपोर्ट अनुसार त्यहाँको सरकारले जवाब दिनुपर्ने हुन्छ र 2019मा भुटानले त्यो पेस गरिसक्यो। अब 4 वर्ष पछाडि फेरि आउँछ, त्यो टाइममा हामी भुटानलाई यो विषयमा कुरा गर्छौँ भन्नुभएको छ। अब मैले कोसिस गरिरहेको छु, त्यो बेला म पनि त्यहाँ उपस्थित भएर यो विषयमा आफै कुरा राख्नु मेरो कोसिस जारी छ, सायद त्यो हुनसक्छ होला। अर्को चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालत, इन्टरनेसनल कोर्ट, क्रिमिनल कोर्ट भन्छ, जहाँ चाहिँ अब प्रख्यात प्रख्यात के अरे क्रिमिनलहरूलाई चाहिँ ल्याउँछन्। त्यसमा पनि हामीले कोसिस नगरेको होइन, कोसिस गरेका छौँ। तर के छ भने उहाँहरूले अफिसियल हामीलाई पठाउनु भएको छ कोर्टले कि यो कुरा हामी यो यो कारणले लिनु सक्यौँ भनेर चाहिँ कारण देखाउनु भएको छ। एउटा पहिलो कारण चाहिँ 2002को रोम स्ट्याट्युट जुन मार्फत इन्टरनेसनल क्रिमिनल कोर्ट युएनले गठन गर्यो, त्यसमा भुटान नेपालले साइन गरेको छैन। त्यस कारणले साइन नगर्ने मेम्बर्सहरूलाई हाम्रो जुरिस्डिक्सन हुँदैन भन्नुभयो। अर्को कुरो चाहिँ 2002 भन्दा अगाडि भएको घटनालाई उनीहरूको पावर छैन। अर्को कुरा चाहिँ युएन सेक्युरिटी काउन्सिलले ल त यो सिरियस केस हो, यसलाई इन्भेस्टिगेट गर्नुहोस् भनेर सिफारिस गर्नुपर्छ। यो तिनटै भएको छैन, हुँदैन। त्यस कारणले अहिले यो इस्युलाई हामी आर्काइभ्समा राख्छौँ, पछि कुनै यो कन्डिसन्सहरू बदल्यो भने हामी एक्टिभेट गर्छौँ भन्नुभएको छ। त्यस्तै अब यो डच, म त नेदरल्यान्डको के अरे क्यापिटलमा बस्छु, यहाँ छेउैमा छ यहाँको पार्लियामेन्ट क्याबिनेटहरू, म त्यहाँ सम्पर्कमै रहिरहेको छु। उहाँहरूले भन्नुभएको छ अब हामीहरूको कौन्सुल छ थिम्पूमा, उहाँ मार्फत हामीहरूले कामहरू गरिरहेको छौँ भन्ने उहाँहरूको आश्वासन छ। अब त्यस्तै छ। अब युरोपियन युनियनमा पनि दुई चार खेप गएकै हो, मैले काम गरिरहेको छु, स्टिल मेरो सम्पर्कमा छ। अब फोरम पाउने बित्तिकै यो कुरालाई मैले मुख फोरिरहेको छु, आशावादी छु छनु त, अब हेरौँ के हुन्छ।
अन्त्यमा यहाँले जुन भन्नुभयो कि आजीवन कारावास, त्यो 3 पटक 4 पटकसम्म भएको पनि देखियो, जस्तो मैले यहाँले पठाउनु भएको सूचीमा र अरूतिर पनि फाइन्डिङ्समा 35-40 वर्षदेखिको पनि देखिन्छ त्यो सूची हेर्दाखेरि जेलबन्दीको अवस्थामा बसिरहेका। त्यसको क्राइटेरिया के हो एक नम्बरमा? दुई नम्बरमा चाहिँ ती सम्पूर्ण राजनीतिक बन्दीकै रूपमा छन् अथवा तपाईँले अघि भन्नुभयो जस्तो त्यसमा अपराध समेत जोडिएर त्यसरी डबल सजाय, दोहोरो तेह्रो सजायको व्यवस्था गरिएको हो?
अब पहिलो कुरो चाहिँ तपाईँको हामीहरूको डेफिनेसन पोलिटिकल प्रिजनर्सको, राजनीतिक बन्दीको हामीहरूले गर्ने डेफिनेसन र भुटानको डेफिनेसन भिन्दै छ। हेर्नुहोस्, र जुन अब चेमगाङ सेन्ट्रल जेलमा हुनुहुन्छ 30-35 जना साथीभाइहरू, उहाँहरूको चाहिँ इन्टरनेसनल रेड क्रसले चाहिँ उहाँहरूलाई नम्बर दिएको छ, आइडेन्टिटी नम्बर, उहाँहरूको आफ्नो आफ्नो बकाइदा कार्ड छ। त्यस कारणले हामी चाहिँ के मान्यता गरिरहेछौँ भने जुन जुनलाई चाहिँ इन्टरनेसनल रेड क्रसले चाहिँ आइडेन्टिटी कार्ड दिएर नम्बर दिएको छ, इन्टरनेसनल नम्बर हो दिएको छ, उहाँहरू चाहिँ बकाइदा पोलिटिकल प्रिजनर्स हुनुहुन्छ हो भन्ने चाहिँ हामीहरूको एउटा अडान हो, होइन। अनि फेरि चेमगाङ सेन्ट्रल जेलमा चाहिँ एउटा सेक्सन क्रिमिनल सेक्सन भिन्दै छ, यो पोलिटिकल सेक्सन भिन्दै छ। र जुन अहिले हामीहरूले गरिरहेको साथीभाइहरूको कुरा चाहिँ यो पोलिटिकल सेक्सनको मात्रै, क्रिमिनल सेक्सनमा क्राइम गर्नेहरूलाई थुनिरहेछ, त्यसको मान्छेको लिस्ट यहाँ हामीहरूकोमा छैन। अब तर भुटानले चाहिँ के भन्छ नि, सबै क्रिमिनल हो, होइन। अब उसले त उसको त नेसनल सेक्युरिटी एक्ट अनुसार उसले सजाइदिएको छ, अब एन्टी नेसनल टेरोरिस्टहरू हो भनेर चाहिँ राखेको छ। त्यस कारणले भुटानले त सबैलाई क्रिमिनल भन्छ, तर हामी चाहिँ त्यो भन्दैनौँ। त्यसरी नै अब आफ्नो आफ्नो डेफिनेसन छ। अब यहाँ हेर्नुहोस्, एउटा इक्जाम्पल दिन्छु म। मेरो साथी डम्बर सिंह पुलामी टिमाई क्याम्पबाट चाहिँ गेलेफू जानुभयो, त्यहाँ रिसेटलमेन्ट हुँदै थियो, उहाँहरूको पुरानो घरमा को बस्यो के बस्यो भनेर यसो हेरचाह गर्नु जानुभएको थियो। उहाँलाई छ्यास तँ त क्याम्पबाट आएको भनेर झ्याप पक्रेर चाहिँ अब 43 इयर्सको प्रिजन सेन्टेन्समा हालिदियो। अब अनि अब हामीहरूले के भन्ने उहाँलाई, होइन? उहाँलाई के भन्ने, क्रिमिनल भन्ने कि पोलिटिकल प्रिजनर्स भन्ने कि अब के भन्ने? अब भुटानले त नेसनल सेक्युरिटी एक्ट लगाएर चाहिँ डबल ट्रिपल लाइफ सेन्टेन्स दिएर चाहिँ राखेको छ। अब उहाँ भन्नुहुन्छ र हिजो आज परिवार मार्फत मैले भर्खर सुन्दाखेरि मलाई अब कतै जानु छैन, म यहीँ मर्ने हो, मलाई केही छैन, हरेस खाएको जस्तो एउटा लाचार अवस्थामा उहाँ हुनुहुन्छ अरे। अनि अब त्यो भयो। लाइफ सेन्टेन्सको विषयमा चाहिँ अस्ति पनि सरसँग यो विषयमा कुरा भएको थियो। अरूहरूले पनि मलाई यो इन्क्वायरी गर्दाखेरि मैले धेरै विषय इन्भेस्टिगेट गरेँ, धेरै सोर्सहरूसँग कुरा गर्दाखेरि मिनिमम लाइफ सेन्टेन्स 15 वर्ष होइन भनेर चाहिँ छोड्दो रहेछ। तर अब लाइफ सेन्टेन्स भन्ने बित्तिकै उसलाई मन नपरेको मान्छे त जिन्दगीभरि नै त्यहाँ। अनि एकजना चाहिँ अब 1 वर्ष छ 15 वर्ष पुग्न, उसलाई छोड्छु भनेको छ अरे। त्यो चाहिँ अब साउदर्न भुटनी छैन, ऊ चाहिँ गालुङै हो। उलाई चाहिँ लाइफ सेन्टेन्स 15 वर्षको लाइफ सेन्टेन्स भयो।
धन्यवाद सर। अब जे होस् तपाईँ यो क्याम्पेनमा यसरी लाग्नु भएको छ, एउटा सेन्टरमा बस्नु भएको छ र आशावादी हुनुहुन्छ कि यो आवाज बाहिर आइदियो भने यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब काम गर्नेछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
म चाहिँ एकदम विश्वस्त छु, तर के छ भने हामीहरूले अब सिङ्गौरी खेलियो भने सफल हुँदैन है। अघि मैले अघि पनि सरलाई भने है, हामीहरूको अब मानवताको नाताले भुटानमा रहेका 30 वर्षदेखि 35 वर्षदेखि रहेका ती सडेका साथीभाइहरूलाई हामीहरूको मुख्य उद्देश्य उहाँहरूलाई निकालेर चाहिँ परिवारसँग रहेको समयलाई परिवारसँग शान्तिपूर्ण बस्ने उहाँहरूको होइन, यति नै उद्देश्य। त्यो उद्देश्य पूर्ति गर्नको लागि चाहिँ हामीहरूले सिङ्गौरी खेलेर मानवाधिकार हनन भयो, त्यो भयो, यो भयो, त्यसलाई छोड्दै भनेर चाहिँ बाहिरबाट गऱ्यो भनेदेखि उपाय छ जस्तो लागेन, किनभने थियो भनेदेखि त अहिले नै अहिलेसम्म केही भइहाल्थ्यो। त्यस कारणले अलिकति मलिन भएर है, म पनि पहिला अलिकति खरो मान्छे हो, धेरै खरो मान्छे हो। अहिले मैले यो पोलिटिकल प्रिजनर्सको इस्यु पक्रेपछि अब कलरै चेन्ज गर्नुपर्ने स्थिति भएर चाहिँ अहिले स्ट्राटेजी अर्कै छ। त्यही भएर सायद हिजो अस्ति एउटा हजुरको इन्फर्मेसनको लागि म दिइहाल्छु। भुटानमा एउटा स्कुल अफ ल भन्ने एउटा कानुन स्कुल छ, कानुनको कलेज छ। त्यसमा चाहिँ एकजना अमेरिकन त्यसको हेड डाइरेक्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति टसल पर्नाले गर्दाखेरि यही विषयमा टसल पर्दाखेरि उहाँ देश निकाला भएर अहिले कोरियामा हुनुहुन्छ, कोरियाको एउटा युनिभर्सिटीमा प्रोफेसर गर्नुहुन्छ। उहाँले भन्दाखेरि जबसम्म सिनियर किङ छैन जस हुन्छ तबसम्म यो पोलिटिकल प्रिजनर्स रिलिज अथवा कुनै पनि इस्युहरू सल्भ हुँदैन र तपाईँहरू पेसेन्स हुनुपर्छ, you should be having a patience भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब त्यस्तै छ।
समय दिनुभएकोमा धन्यवाद।
ए हुन्छ हुन्छ, धन्यवाद।